साथीहरू, आज म तिमीहरूलाई एउटा यस्तो कथा सुनाउँछु जुन मेरो गाउँमा धेरै वर्ष अघि भएको थियो। यो कथा हो एउटा धामी को भविष्यवाणी, त्यसले ल्याएको अनौठो डरलाग्दो घटनाको। यो कथा सुन्न तिमीहरूको मनमा कौतूहलता र डर दुवै चाहिन्छ, किनभने यो कुरा हो एउटा यस्तो रातको जहाँ सत्य र अन्धविश्वास एक अर्कासँग ठोकिए। हाम्रो गाउँ पहाडको फेदीमा थियो। चारैतिर घना जंगल, बीचमा एउटा सानो खोल्सी बग्थ्यो। गाउँमा एउटा परम्परा थियो, हरेक वर्ष माघे संक्रान्तिको दिन हामी सबै गाउँलेहरू मिलेर जंगलको छेउमा रहेको ठूलो रुखमुनि पूजा गर्थ्यौं। त्यो रुखलाई हामी देवता रुख भन्थ्यौं। भन्थे त्यहाँ एउटा शक्तिशाली आत्मा बस्छ जसले हामीलाई जोगाउँछ। तर त्यो वर्ष सबै कुरा बदलियो। त्यो दिन माघको पहिलो हप्ता थियो। जाडोले गाउँ निलो भएको थियो। हाम्रो गाउँको धामी, जसलाई हामी सबैले बाजे भन्थ्यौं, एक दिन बिहानै गाउँको चौतारीमा आएर बसे। उनको अनुहारमा एउटा अनौठो डर देखिन्थ्यो। हामी सबै उनको वरिपरि बसेर सोध्यौं, बाजे के भयो? तपाईलाई आज किन यस्तो लागिरहेछ? बाजेले लामो सास फेरेर भने, हिजो राति मलाई सपनामा त्यो देवता रुखको आत्माले बोलायो। उसले भन्यो, यो वर्षको पूजा नगर्नु, यदि गरे ठूलो अनिष्ट हुन्छ। मलाई उसको आवाज अझै याद छ, गहिरो र चिसो। हामी सबै चुप लाग्यौं। बाजेको कुरा सुनेर हामीलाई डर लाग्यो, तर गाउँको ठूलो मान्छे, हाम्रो गाउँको मुखियाले भने, यो सब बेकारको कुरा हो, हामीले यो परम्परा कहिल्यै छोड्नु हुँदैन, पूजा हुन्छ र हुन्छ नै। त्यसपछि केही दिन शान्ति भयो। माघे संक्रान्तिको दिन आयो। हामी सबै जंगलको छेउमा जम्मा भयौं। बाजे भने आएनन्। उनले हामीलाई फेरि सम्झाएका थिए, तर हामीले उनको कुरा टेरेनौं। हामीले रुखमुनि ढुङ्गाको थान बनायौं, फूल चढायौं, बाख्राको बलि दियौं। सबै कुरा ठीकठाक भयो। हामी घर फर्कियौं। रात पर्यो। रातको करिब 10 बजेको थियो। म मेरो सानो कोठामा सुतिरहेको थिएँ। बाहिरबाट एउटा अनौठो हावा चल्न थाल्यो। झ्यालको काठ हल्लिन थाल्यो। एउटा सानो सुइसुई आवाज सुनियो। म उठेर बाहिर हेरे। आकाशमा चन्द्रमा थियो, तर त्यो रातो देखिन्थ्यो, जस्तो कि कसैले रगत पोतेको होस्। मेरो मनमा शङ्का पलायो। त्यही बेला टाढाबाट एउटा कराई सुनियो। यो कुनै मान्छेको आवाज थिएन, यो जस्तो कि कसैले पीडामा चिच्याइरहेको थियो, तर त्यो आवाज मानव जस्तो थिएन। म डरले थरथर काम्न थाले अनि गाउँभरि कोदहरू भुक्न थाले। म बाहिर निस्किएर देखे, सबै गाउँलेहरू पनि आफ्नो घरको आँगनमा उभिएका थिए। हामी सबैको मनमा एउटै प्रश्न थियो, के भइरहेछ? भोलिपल्ट बिहान हामी जंगलको छेउमा गएर हेर्यौं। हाम्रो बनाएको थान भत्किएको थियो। बलिको बाख्राको टाउको गायब थियो। रुखको हाँगामा एउटा अनौठो चिन्ह कोरिएको थियो, जस्तो कि कसैले औँलाले रगतले लेखेको होस्। हामी सबै डरायौं। त्यही दिन बाजे हामीलाई भेट्न आएर भने, मैले भनेको थिएँ नि यो वर्ष पूजा गर्नु हुँदैन भनेर। अब त्यो आत्मा रिसायो, गाउँमा आउनेछ। त्यो रातदेखि गाउँमा अनौठा कुरा हुन थाले। हरेक रात कोही न कोहीले सपनामा एउटा कालो छाया देख्थे। त्यो छाया रुख जस्तो थियो, तर उसको हात लामो पातलो थियो। गाउँको बीचमा उभिन्थ्यो, कसैको नाम बोलाउँथ्यो। अनि एक दिन राति मेरो छिमेकीको छोरो श्याम हरायो। हामीले उसलाई जंगलमा खोज्यौं। त्यही रुखमुनि बेहोस अवस्थामा भेटियो। उसको अनुहार सेतो थियो र उसले बारम्बार एउटै कुरा भनिरहेछ, मलाई लिन आएको थियो। गाउँमा त्रास फैलियो। हामीले बाजेलाई फेरि बोलायौं। उनले भने, यो आत्मालाई शान्त पार्न ठूलो पूजा गर्नुपर्छ, तर त्यसको लागि एउटा मान्छेले आफ्नो डरको सामना गर्नुपर्छ। हामी सबै चुप लाग्यौं। को जाने त्यो जंगलमा? को सामना गर्ने त्यो आत्मासँग? आखिरमा मैले हिम्मत गरे। म बाजे राति जंगल गए। बाजेले मलाई एउटा माला, केही मन्त्र लेखिएको कागज दिए। हामी त्यो रुखको अगाडि उभियौं। बाजेले पूजा सुरु गरे अनि एक्कासी हावा चल्न थाल्यो। रुखको हाँगाहरू हल्लिए। एउटा कालो छाया हाम्रो अगाडि देखियो। त्यो छायाको आँखा रातो थियो। उसले मलाई हेरिरहेछ। मेरो हात खुट्टा काप्न थाले, तर बाजेले भने, डराउने होइन, मन्त्र पढ। मैले काप्दै मन्त्र पढ्न थाले। त्यो छाया नजिक आयो। उसको हात मेरो टाउको माथि पुग्यो। मलाई लाग्यो अब म सकिए।
तर एक्कासी बाजेले आगोको झिल्का छायातिर फाले। त्यो छाया चिच्याउँदै पछाडि हट्यो, एउटा ठूलो आवाजसँगै हरायो। त्यो रातपछि गाउँमा शान्ति छायो। हामीले फेरि कहिल्यै त्यस्तो आत्मा देखेनौं। तर बाजेले भनेको एउटा कुरा म कहिल्यै बिर्सन्न, प्रकृतिको नियम तोड्यो भने त्यसको मूल्य चुकाउनु पर्छ। यो कथा यहीँ सकिन्छ साथीहरू। तर यदि तिमीहरू कुनै रुखमुनि पूजा गर्न जाँदैछौ भने पहिला एक पटक सोच्नु, कतै त्यहाँ लुकेको आत्माले तिमीहरूलाई पनि बोलाउने त होइन। साथीहरू, यदि यो कथा तिमीहरूलाई मन पर्यो भने कृपया कथा इन्डिप्थमा सब्स्क्राइब गर्न नबिर्सिन। अनि यो कथालाई लाइक गर्नु र आफ्ना साथीहरूसँग सेयर गर्नु है।